साथीहरू, यति बेला भने भुन्टी सिरियलमा भूपेन्द्र भुन्टीकै खोजीमा भौतारिएर हिँडिरहेका छन्। जब भूपेन्द्र अब भुन्टीको खोजीमा हिँड्दा हिँड्दा थकित भएर एक ठाउँमा बसेर रोइरहेका हुन्छन्। अब भने भूपेन्द्रले अन्तिम झिनो आशा बोकेर गाउँको घरमा बुवालाई फोन गरेका हुन्छन् र भुन्टी त्यहाँ आएकी छन् भनेर सोधेका हुन्छन्। भुन्टीका ससुरा बुवा भने भूपेन्द्रको यस्तो कुरा सुनेर निकै रिसाउँछन् र तैँले नै पिटेर पठाउँछन्। लोग्नेले नै निकालेपछि अब लोग्नेको घरमा नै आउँछिन् होला त, यहाँ आएकी छैन, तैले कसरी निकालेको मात्र मलाई फोन गर, नभए अब मलाई भुन्टीलाई नभेटेसम्म फोन गर्ने होइन भनेर रिसाएर फोन काटिदिएका हुन्छन्। भूपेन्द्र भने बुवाको यस्तो कुरा सुनेपछि झनै निराश हुँदै रुन थालेका हुन्छन्। साथीहरू, यता भुन्टीकी सासू र नन्द भने एउटा रोटीमा गुजारा चलाइरहेका छन्। यति बेला भुन्टीका ससुराले भुन्टीकी नन्द र सासूलाई खानासम्म दिएका छैनन्। कुनै दिन भुन्टीलाई यस्तै व्यवहार गरेका थिए भनेर उनीहरूले गरेका गल्तीको महसुस होस् भनेर भुन्टीका ससुरा बुवाले यसो गरिरहेका छन्। भुन्टीकी सासू बालकुमारी भने हात खुट्टा नै चल्न छाडे पनि अझै सुध्रिएकी छैन। अब मैले केही गर्न नसके पनि प्लान त बनाउन सक्छु नि छोरी, मैले बनाएको प्लानमा तिमीले साथ दिनुपर्छ र तैँले काम गर्नुपर्छ भनेर आफ्नी छोरी भूमिकालाई भनिरहेकी छिन्। भूमिकाले भने, आमा भुन्टीलाई त्यस्तो गरेको परिणाम आज तपाईँले भोग्दै हुनुहुन्छ, फेरि मैले अब पनि भुन्टीलाई दुःख दिन थाल्यौँ भने मेरो पनि हालत के बनाइदिनुहुन्छ होला दाइले, अब त्यसो गर्नु हुँदैन भनिरहेकी थिइन् भनी बालकुमारीले, होइन अब हामी जसरी पनि नराम्रो त हामी नराम्रै भइसकेका छौँ, अब भुन्टीलाई ठेगान लाउनुपर्छ भनेपछि भूमिकाले पनि हुन्छ आमा, अब मैले त्यसलाई के गर्नुपर्ने हो मैले नै गर्छु, तपाईँले केही चिन्ता लिनु पर्दैन, त्यसलाई कुन बाटो पुर्याउन पर्ने हो मैले पुर्याउँछु भनेकी हुन्छन्। साथीहरू, के अब पनि बालकुमारीले बनाएको प्लान सफल हुन्छ होला त? पक्कै पनि हुने छैन, किनभने यति बेला भूपेन्द्रले आफ्नो गल्तीको महसुस गरिसकेका छन् र अब भुन्टीलाई भेट्दा भुन्टीसँग भूपेन्द्रले माफी मागेर भुन्टीसँगको सम्बन्धलाई सुमधुर बनाउनेछन्। यता भुन्टीका ससुरा बुवाले पनि भुन्टीलाई निकै साथ सपोर्ट दिइरहेका छन् भनी टोकले दाजुले पनि भुन्टीलाई उत्तिकै सपोर्ट गरिरहेका छन्। पूर्णिमा पनि यता टोकलेको यादमा तडपिरहेकी छिन्। पूर्णिमाले पनि टोकलेलाई सहरको गल्ली गल्लीमा सबै खोजेर हिँडिसकेकी छिन्। अब भने पूर्णिमाले गाउँको घरमा टोकलेलाई खोज्न जाने निर्णय गरेकी छिन्। साथीहरू, छिटो भन्दा छिटो टोकले र पूर्णिमाको पनि मिलन हुनुपर्छ र भुन्टी र भूपेन्द्रको चाँडो भन्दा चाँडो भेट हुनुपर्छ भन्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हाम्रो यस भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव अनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।